हामी झापामै छौँ। झापाको चुनावी परिणामपछि खास गरी यहाँको राजनीतिक सामाजिक मनोविज्ञानबारे बुझ्ने प्रयत्न गरिरहेका छौँ। चुनाव अगाडि मात्र होइन, चुनावपछि पनि के कारणले राजनीतिक रूपमा यस्तो किसिमको उथलपुथल झापामा भयो, झापामा देखिएका सामाजिक कारण के हुन सक्छन्, राजनीतिक कारण के हुन सक्छन्, परम्परागत राजनीतिक दलले यो लेभलको भोग्नु परेको निराशाजनक प्रदर्शनका पछाडि के हुन सक्छन्। झापामा नागरिक समाज बुद्धिजीवीसँग कुरा गरिरहेको छु। डाक्टर लेखनाथ नेउपाने हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ र मेरो केही बेर अगाडि मात्र भेट हुँदाखेरि मात्रै भन्दै हुन्थ्यो झापा यहीँ हुनुहुन्छ भन्दाखेरि हामीले भनेको थियौँ अहिले झापातिर सबैको ध्यान छ, हामी मात्र होइन।
हजुर हो।
यो झापा खास गरी क्षेत्र नम्बर 5 ले सबैको ध्यान तान्नुको पछाडिको कारण के?
एउटा त पब्लिकमा निराशा, वैदेशिक रोजगारीमा जानु परेको अवस्था, सरकारले राम्रोसँग काम गर्न नसकेको अवस्था, सदनमा एउटा मान्छेलाई थुन्ने अनि त्यसैका पछाडि कुद्ने जुन 3 वर्षको खेल भयो, त्यो खेलले गर्दाखेरि सदनले केही नयाँ कुरा गर्न सकेन। जस्तै 30 दिनसम्म शिक्षकहरू आन्दोलित भए, तर उनीहरूले न्याय पाएनन्। न्याय दिनुपर्ने सरकारले हो। पहिलो त उनीहरूले आउनै दिनु नआउने शिक्षकलाई त्यहाँ पहिले नै उनीहरूको सम्बोधन गर्नु पर्थ्यो, त्यो पनि भएन। पछि उनीहरू 30 दिनसम्म बस्दा पनि उनीहरूले न्याय पाएनन्। दोस्रो, कुकिसानका समस्या त्यत्तिकै थिए, अरू ती चाहिँ यो सहकारी पीडितहरू त्यत्तिकै थिए, समस्यै समस्यामा छन्, तर समाधान चाहिँ दिन सकेन। खालि उनीहरूले के गरे भन्दाखेरि दलीय राजनीति गरे, को प्रधानमन्त्री बन्ने, कसलाई आफ्नो मान्छेलाई छान्ने, यही यिनीहरूको चाहिँ रणनीतिले गर्दा फेल भयो।
त्यसैमा थपियो जेनजी विद्रोह।
जेनजी विद्रोह त हुन नहुने कुरा हो नि त। कमसेकम प्रधानमन्त्रीले अघिल्लै दिन उहाँ चाहिँ भाइहरूलाई चाहिँ बोलाइदिनु भएको थियो भने, लु बाबु आओ के समस्या छ, के गर्न सकिन्छ भनेर बोलाइदिनु भएको थियो भने, अनि भोलिपल्ट ती 19 जना भाइ बहिनी मरेपछि बेलुका कमसेकम उहाँले राजीनामा दिएर ल अब यो चाहिँ एउटा देश बचाउनुपर्छ भन्ने खालको वातावरण बनाएर सेनालाई मुभ गरिदिन सक्नुभएको थियो भने सायद त्यो 24 गतेको त्यो घटना हुने थिएन। त्यसरी पनि हामी नागरिक समाजले हेर्छौँ। र तेस्रो कुरो चाहिँ के देखिन्छ भनेदेखि देशमा खालि त्यो एउटा बाटो मात्रै बनियो भनेर हुँदैन नि त, एउटा भवन मात्रै बनियो भनेर हुँदैन नि त। किसानले मल पाएको छैन, अनि त्यो नागरिकले जो मजदुर छन् तिनीहरूले आफ्नो पेसा गरी खान पाएको अवस्था छैन, अनि कुनै नयाँ उद्योग धन्दा खुलेका छैनन्, जतासुकै निराशा छ।
म यहाँको परिणामसँग पनि जोड्न चाहन्छु। जस्तो झापा राजनीतिक रूपमा योभन्दा अगाडि केपी शर्मा ओलीको व्यक्तिगत रूपमा दोस्रो पराजय हो, 64मा पहिला पराजय भोग्नु परेको थियो।
हजुर
केपी शर्मा ओलीले यो तहको हार, त्यसपछि नेपाली कङ्ग्रेसको जम्मा जम्मी 1800 भोट, यो दुईटा निराशाजनक प्रदर्शनका पछाडि ती राजनीतिक दल तिनका नेतृत्वले के गरेर यस्तो जनताले यो तहको सजाय दिए?
हजुर हो। यसमा दुईटा कारण देख्छु म। एउटा चाहिँ उहाँहरूले समयमै सम्बोधन गर्न सक्नुभयो नागरिकका समस्या, एउटा कारण। दोस्रो कारण उहाँहरूले चाहिँ नागरिकलाई चाहिँ मान्छे सरह गर्नु भएन क्या, भयङ्कर ठुलो समस्या भयो यहाँ। अब नागरिक जस्तै एउटा उपचार लिन गएको छ, पीडित छ, गरिब छ, दुखी छ, त्यो चाहिँ बिचरा मरिराखेको छ, त्यसलाई सोधिदिने कोही भएन क्या। अनि त्यसको पछाडि के भयो त भन्दाखेरि लिड गर्ने सरकार अनि त्यसलाई सहयोग गर्ने काङ्ग्रेस, दुइटैको कुरा आयो नि त। लिड गर्ने सरकारले बुझिदिनु पर्थ्यो यो समस्या भनेर, त्यो बुझेन। अनि काङ्ग्रेस सहयोगी भयो, ऊ चुपचाप बसिदियो। चुपचाप बस्नु हुँदैन थियो, उसले विरोध गर्नु पर्थ्यो, समर्थन फिर्ता लिएर नयाँ सरकार बनाउनुतिर लाग्नु पर्थ्यो, तर ऊ पनि त्यो गर्न सकेन। अनि तेस्रो के भइदियो भन्दाखेरि युवा खोजिराखेको अवस्था थियो। तेस्रो कारण मैले देखेको चाहिँ युवा खोजिराखेको थियो जनताले, युवा आइदिए बालेन शाह, जो चाहिँ काठमाडौँमा केही हदसम्म मैले देख्दा पनि अलिकति सफल हुन्। जसले जेसुकै भने पनि म महिनामा एकचोटि काठमाडौँ जान्छु, म पहिले मास्क लगाएर एयरपोर्टबाट निस्किन्थेँ, अहिले काठमाडौँ एरियामा मास्क लाउनु पर्दैन, तर टोखा नगरपालिका पस्ने बित्तिकै मास्क लगाउनु पर्छ। यसको अर्थ के त? एउटै उत्तिकै शक्तिशाली मेयर थिए, किन चाहिँ टोखामा मास्क लगाउनु पर्छ, किन काठमाडौँ लाउनु पर्दैन भन्दाखेरि उनले विकास गरे। विकास गर्ने मान्छे चाहिँ अब चाहिने रहेछ, युवा चाहिने रहेछ भन्ने खालको चाहिँ त्यो जनतामा एक खालको विश्वास जागिसकेको थियो। दोस्रो कुरा चाहिँ अझै यसमा के थप्छु म भनेदेखि बालेन शाहले चाहिँ यो मधेसी, पहाडी, हिमाली सबै समुदायलाई समेट्न सक्छन् भन्ने मनोविज्ञान चाहिँ नागरिकमा आयो। र उनले भोट माग्दै जाँदा पनि विपक्षीलाई, अर्को उम्मेदवारलाई चाहिँ उभिएर नमस्कार गर्ने, हेलो हाई गर्ने, ल ठिक छ तपाईँलाई शुभकामना छ भन्ने उनको जुन शब्दहरू थिए नि, ती शब्दले पनि आकर्षित बनायो। र त्यसमा पनि नेपाली काङ्ग्रेसमा चाहिँ के भयो भन्दा अझै धेरै म त एमालेमा भन्दा पनि वितृष्णा चाहिँ नेपाली काङ्ग्रेसमा देख्छु क्या, किनभने जनताले भोटै त दिएन।
1800 यही क्षेत्रमा तपाईँ हामी उभिरहेको क्षेत्रमा 1800।
ती दिदी मसँगै काम गर्ने सामाजिक मान्छे हुन्, उहाँ र म एकदमै पहिलेदेखि हामी सामाजिक काम गर्ने मान्छे। बिचरा चाहिँ अब लेखनाथ सर म त राम्रै ल्याउँछु होला, म जित्छु होला भन्नुहुन्थ्यो, हेर्नुहोस् त हालत। भनेपछि नागरिकले अब युवा, सक्षम र नयाँ पार्टी खोजेको रहेछ भन्ने मैले महसुस गरेको छु।
जस्तो अब तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, यहाँका मानिस धेरै भेट्नुहुन्छ, नागरिक समाजको नेतृत्व पनि गर्नुहुन्छ, तपाईँका धेरै मानिसहरू आउँछन्।
हजुर, हो।
केपी शर्मा ओलीको राजनीतिक भविष्य के देख्नुहुन्छ अब यहाँबाट?
अब उहाँ त एक किसिमले बुढो भइसक्नुभयो, उहाँले त छोड्नै पर्थ्यो, ढिट गर्नुभयो। पहिले नै उहाँले अध्यक्ष अरूलाई दिएर आफू चाहिँ अभिभावकको रूपमा बसिदिनु भएको थियो भने यो स्तरको कमी चाहिँ हुने थिएन भन्ने मलाई लाग्छ। अब त उहाँले राजनीति नगर्नु भए राम्रो हुन्छ। अभिभावकको रूपमा हामी सबैलाई चाहिँ ल राम्रो गर भनेर धन्यवाद दिएर बस्नु भएदेखि राम्रो हुन्छ भन्ने लाग्छ। र काङ्ग्रेसमा नि नयाँ साथीहरू आउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ र मात्रै अगाडि बढ्छ।
महाधिवेशनको मुखैमा नयाँ ल्यायौँ भनेर विश्वप्रकाश गगन थापाले काङ्ग्रेस 2.0 भनेको थियो। यो विश्वप्रकाशको गृह जिल्ला पनि हो। यो शर्मनाक हार बेहोरेको छ काङ्ग्रेसले यो जिल्लामा। झन् क्लिन स्विप मात्र होइन, यो क्षेत्रमा 1800 मात्र भोट छ, स्वयं विश्वप्रकाशको क्षेत्रमा हाराहारी 10,000 भोट छ, कतिपय ठाउँमा 5औं स्थानमा छ, 4औं स्थानमा छ। यो स्थितिपछि विश्वप्रकाश, कृष्णप्रसाद सिटौला, यो हस्ती यो क्षेत्रका राजनीतिक रूपमा काङ्ग्रेसका, उनीहरूलाई
अब उहाँहरूलाई के सल्लाह मेरो चाहिँ भने उहाँहरूले अब आफू नै म अगाडि बढ्छु भनेर होइन, को छ त्यो अलिकति युवामा पपुलर हुँदै गएको को छ त्यसलाई अगाडि सार्नुपर्छ र केही कुराहरू चाहिँ उहाँहरूले संशोधन पनि गर्नुपर्छ। जस्तै अब एकैचोटि गगनजी आउनुभयो, गगनजी आउँदैमा सबै थोक त हुने होइन नि त। उहाँ पनि त 20 वर्ष त सदनमै बस्नु भएको थियो। उहाँले भन्दै हुन्थ्यो 41वटा चाहिँ नियम कानुन परिवर्तन गर्नुपर्छ, कहाँ रुखमा झुन्ड्याएर चाहिँ मान्छे विकास हुन्छ भन्दै हुनुहुन्थ्यो। तर त्यो 41वटा कानुन त उहाँले पनि त गर्न सक्नु भएको रहेछ, संशोधन गर्न टेबल गर्नु पर्थ्यो नि त, त्यतिको मान्छेले टेबल गर्न त सक्नु भएको रहेछ त, कमी कमजोरी त उहाँले देखाउनु भएको भन्ने खालको पनि यहाँ देखियो। अब उहाँहरूका बारेमा धेरै के कुरा गरौँ, युवा हो, उहाँहरू गर्नुहुन्छ भन्ने भविष्य चाहिँ उहाँहरूको सुन्दर होस्, तर अझै उहाँहरूले धेरै संशोधन गरेर धेरै राम्रो गरेर। अनि अर्को मेरो एउटा सुझाव के छ भने अब जुन सरकार बन्छ त्यसलाई उहाँहरूले विरोध होइन, सपोर्ट गर्ने हो। यो यो कुरा गर, यो यो कुरामा हामी समर्थन गर्छौँ, यो कुरा चाहिँ गर्नु हुँदैन, यसरी जाउँ र देशलाई विकास गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो भने त्यो निर्देशनले चाहिँ के हुन्छ भन्दाखेरि होइन हो यो त राम्रो कुरा रहेछ, विपक्षीले पनि सहयोग गरेको रहेछन् भन्ने खालको सङ्केत चाहिँ सबै नागरिकमा जानुपर्छ। यो कुरो सबै नागरिकले बुझाउन सक्ने वातावरण उहाँहरूले सदनमा र सडकमा र जनताका बिचमा पुर्याउन सक्नुभयो भने फेरि काङ्ग्रेस एमाले अगाडि आउँछन्।
मलाई बिहान एउटा यहाँ यो पूर्वमा खास गरी झापामा, मोरङमा बिहान लोकल ब्रेकफास्टको रूपमा भक्का एकदमै फेमस छ।
हजुर, हो, यहाँको
म बिहान यहाँ चोकमा, दमक चोकमा भक्का खाँदै थिएँ र त्यहाँ एकजना दिदी भन्दै हुनुहुन्थ्यो, हिजोको चुनावी परिणामपछि जेनजी आन्दोलनका शहीद र तिनका परिवारले एक किसिमको सुकुनको सास फेरे होलान्।
हजुर
त्यो निकै कठिन आवाज थियो, मैले सुन्दा पनि मेरो जिउभरि काँडा फुले जस्तो भएको थियो। उहाँ आम मान्छे हुनुहुन्थ्यो, मैले क्यामेरामा बोल्नु न भनेको उहाँले त्यो म क्यामेरामा बोल्दिनँ, तर हेर्नुहोस् स्थिति त्यही छ भन्ने यो हारपछि एकजना व्यक्तिको हारसँग सिङ्गो देशले आफ्नो विजय जस्तो किन अनुभूति गर्यो?
हजुर,
केपी शर्मा ओलीले झापामा भयङ्करै गरेका छन्, बबालै गरेका छन् भन्दा हारमा खुसी हुँदैछ किन झापा? केपी ओलीको
यस्तो छ नि त। अब केपी ओलीज्यूले केही कुराहरू गलतै बोल्नु भएको हो क्या, जेनजीलाई उहाँले अपमानै गर्नुभएको हो। किनभने त्यो 22 गते उहाँले अध्यक्ष हुँदै गर्दा को जेनजी के हो भने त्यो गलत हो नि त। युवा जसलाई त्यो सम्बोधन गर्नु नहुने थियो गर्नुभयो होइन। त्यस पछाडि पनि उहाँले अरू त्यो आन्दोलन पछाडि त्यत्रो नरसंहार भयो, त्यसलाई पनि सम्बोधन गर्न सक्नु भएन, क्षमा माग्न सक्नु भएन। उहाँले चाहिँ आतङ्ककारी जस्ता कुराहरू गर्नुभयो। उहाँका केही नेताहरूले त आतङ्ककारी नै भनेको पनि हामीले सुन्यौँ, गलत भयो नि त। गलतलाई त हामी नागरिक समाजले त गलतै हो भन्नुपर्छ र यो गलत चाहिँ वास्तवमा जनताले गलत हो भनेर बुझेको हुनाले रिजल्ट चाहिँ त्यो दियो।
म पूर्वाग्रही भएको नदेखियोस् वा कसैले नबुझुन्, त्यो हो भने तपाईँले मलाई सच्याइदिनुहोस्। यहाँ म झापा 5मा मान्छेहरू भेटिरहँदाखेरि बालेन शाहको जितभन्दा केपी ओलीको हारमा मानिसहरू किन खुसी छन् बढी? कि मैले गलत बुझिराखेको छु?
होइन, त्यो चाहिँ अलिकति त्यसै चाहिँ नभनौँ। उहाँले केही दूरदर्शी कामहरू गर्न खोज्नु भएको देशको लागि त्यो राम्रो छ, हामी त्यसमा अझै पनि उहाँलाई धन्यवाद दिन्छौँ। तर केही कुराहरू चाहिँ गलत भए त्यसरी केपी ओलीलाई चाहिँ नराम्रो, उहाँ हार्दाखेरि नराम्रो पनि नभनौँ, उहाँले जे गर्नुभयो त्यति सक्नुभयो, उहाँलाई धन्यवाद भनौँ।
र अब आउने नेताहरूले चाहिँ यस्तो खालको परिस्थिति सिर्जना नहोस्, नागरिकले विदेश जानु नपरोस्, अनाहकमा बालबालिका नमरुन्, आमाहरू टुरा हुनु नपरोस् र आउने दिन चाहिँ नेपालमै गरिखाने वातावरण बनाउन सक्ने खालको होस्। र केपी ओलीज्यूले पनि अब आउने जुनसुकै उहाँका युवा नेताहरूलाई अनि विपक्षीलाई, सरकारलाई त्यसरी चाहिँ सपोर्ट गरेर जानुहोस् भन्ने म चाहन्छु।
अब राजनीति गर्नुपर्छ केपी शर्मा ओलीले?
अब पर्दैन, उहाँले गर्नुहुन्न, नगर्नुहोस् भन्छु। अब उहाँले आराम गर्नुपर्छ।
हस् डाक्टर साहब, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर, धेरै धेरै धन्यवाद। हस्।